आउँदैछ र त्यस्तै गरी सबैले आत्मसात गरेर हामी एमाले कटिबद्ध भएर जानुपर्छ यो देशको निकासको लागि, यो जनताको निकासको लागि। धन्यवाद।
अब हाम्रो देशमा पटक पटक ठाउँ ठाउँमा आक्रमण हुने गरेको छ, राष्ट्रवादीहरूमाथि हमला हुने गरेको छ। राष्ट्र बचाउनको निम्ति सीमावादको नायिकाहरूले त्यो भएको कारणले गर्दा यही मञ्चबाट, विभिन्न मञ्चबाट हामीले खबरदारी गरिरहेका छौँ। यही विषयलाई भर्खर कञ्चनपुरमा घटेको घटनालाई गीतका शब्द।
नेपालीले नेपालको माया साच्नु पर्छ, नेपालीले नेपालको माया साच्नु पर्छ, अनेकतामा एकताको माला गाँस्नु पर्छ, अनेकतामा एकताको माला गाँस्नु पर्छ।
खाकाको बारेमा प्रस्तुत गरिरहेका छौँ। स्वाभाविक रूपमा हामीले नेपालको संविधान निर्माण गरेका छौँ र यो संविधानलाई कार्यान्वयन गर्नको लागि निर्वाचन अनिवार्य चिज भएको छ। तर यो निर्वाचनलाई पनि असफल बनाउनका लागि देशी विदेशी शक्तिहरूद्वारा थुप्रै खालका जाल र प्रपञ्चहरू रच्ने काम भइरहेको छ, जसको कारणले नेकपा एमाले निर्वाचनको लागि यो मुलुकको संविधान कार्यान्वयनको लागि हामी बृहत जनदबाब अभियान, जनर्याली, जनताको तातीको अभियानको थालनी गरिरहेको कुरो हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छौँ। र
ताली बजाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु कमरेडहरू। हाम्रो पार्टी नेकपा एमाले यो देशको राष्ट्रवादी पार्टी हो भन्ने तपाईहरुको बीचमा उदाहरणका साथ तपाईहरुको घर दैलोमा, तपाईहरुको गाउँमा, तपाईहरुको छिमेकीमा, तपाई हाम्रो आँगनमा हाम्रो पार्टी नेकपा एमाले आइपुगेको छ। आज हाम्रो पार्टी नेकपा एमाले जुन वर्ग समुदायको लागि लडिरहेको छ, यो देशको लागि लडिरहेको छ, आज म भन्न चाहन्छु यही मञ्चबाट यो देशको टोले पार्टीहरूले, यो देशको क्षेत्रीय पार्टीहरूले, यो देशको एउटा झुन्डहरूले हाम्रो पार्टी नेकपा एमाले।
अनुरोध गर्छु। यसै गरी हाम्रो बिचमा सबै जनताहरूलाई सांस्कृतिक माध्यमबाट सचेत र गराउँदै गाउँ गाउँ गएर जगाउँदै जनता जगाउँदै हिँड्नुभएका हाम्रो खगेन्द्र राईको टोली हाम्रो बिचमा उपस्थित छ। कमरेड खगेन्द्र राई, जो राष्ट्रिय जनसांस्कृतिक मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लगायत सबै टिमलाई एकमुष्ट रूपमा आसन ग्रहण।
यहाँ हजुर पाहुना सरी मनै रमाउने गरी, हजुर पाहुना सरी मनै रमाउने गरी, हृदयभरि माया पोखी हर्षित मुहारले स्वागत गर्छौ पाहुनाहरूको।
9 महिनामै ढाल्ने षड्यन्त्र गरियो। त्यसको बदला नेपाली जनताले स्थानीय निकायको चुनावमा नेकपा एमालेका पक्षमा 2/3 बहुमत ल्याएर देखाइदिनु भएको थियो। अहिले केपी ओलीको नेतृत्वको सरकारले राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा जुन लडाईँ लड्यो, भारतलाई पहिलो पटक इतिहासमा झुक्नका लागि बाध्य बनायो, त्यो सरकारलाई फेरि 9 महिनामा ढलाउने काम भएको छ। जुन सरकारले नेपाली जनताको विकास र समृद्धिको चाहनालाई अगाडि बढाउने खालको काम गर्यो, विकासको एउटा स्पष्ट खाका प्रस्तुत गर्ने खालको काम गर्यो, त्यो सरकारलाई फेरि 9 महिनामै ढलाउने काम भएको छ।
र म तपाईँहरूका बीचमा के कुरा बताउन चाहन्छु त भन्दाखेरि अब नेपाली जनता त्यो समयको प्रतीक्षा गरिरहेका छन् कहिले चुनाव हुन्छ भनेर। चुनाव भयो भने नेकपा एमालेका पक्षमा स्पष्ट बहुमतका साथ नेतृत्व सम्पन्नका लागि नेपाली जनता तयार रहेको कुरा हामी।
आक्रमण गर्न खोजे, आक्रमण गरे र झन्डै 48 जना प्रहरीहरूलाई घाइते बनाएर अस्पतालमा पुर्याइएको छ। तिनीहरूले एमालेका नेताहरूमाथि आक्रमण गर्ने, बमले आक्रमण गर्ने र एउटै चिहानमा पुर्याउने त्यो ढङ्गले जब पहल उनीहरू अगाडि बढ्न थाले, प्रहरीले बाध्य भएर नियन्त्रण गर्न खोज्नु परेको थियो। तर यो सरकार जसको जिम्मेवारी हो शान्ति सुरक्षा प्रदान गर्ने, यो सरकार जसको दायित्व हो अरूको प्रजातान्त्रिक अधिकारको रक्षा गर्ने, त्यस्तो रक्षा गर्ने प्रहरी र प्रशासनका मानिसहरूलाई सप्तरीबाट काठमाडौँमा तिनीहरूलाई सरुवा गरियो, उनीहरूको मानमर्दन गरियो र यसले प्रहरी र प्रशासनको मनोबल गिर्ने खतरा उत्पन्न भयो। त्यसो हुनाले यो सरकारको खोल्ने काम गर्यौं, जनता आवास कार्यक्रमको सुरुवात गर्यौं, त्यो पनि मधेसका तीनटा जिल्लाबाट सुरु गर्यौं, एउटा सप्तरीमा गर्यौं, अर्को सिरहामा गर्यौं, तेस्रो कपिलवस्तुमा गर्यौं। यसरी जनता आवासको नयाँ योजनालाई अगाडि सार्ने काम पनि एमालेको सरकारको समयमै भयो। हुलाकी राजमार्ग भन्नुहोस् तराईको, यो अगाडि बढाउनका लागि पनि त्यो बेलामा सुरु भयो र त्यसको एउटा खण्ड तपाईँलाई थाहा छ, एउटा खण्ड यही ठाउँमा हुनुपर्छ, एउटा भनेको रूपन्देहीमा छ। नवलपरासीदेखि रूपन्देहीसम्मको हुलाकी राजमार्गको त्यो बाटो कम्प्लिट भयो, तर अरू धेरै काम अगाडि बढ्न सकेन। अनि अरू कुरालाई अघि बढाउनका लागि फेरि एमालेकै सरकार चाहियो। बुढापाकालाई भत्ताको व्यवस्था पनि एमालेको सरकारको समयमा सुरु गरियो, पछि भत्ता बढाउने काम पनि फेरि एमालेकै सरकारको जिम्मामा आयो।
र महाकालीलाई सलाम गर्नेछौँ, हाम्रो सिमानालाई सलाम गर्नेछौँ र त्यहाँबाट फर्केर हामी फेरि यो देशलाई सुर्खेतमा ल्याएर यो अभियानलाई टुङ्ग्याउँदै यो देशलाई समुन्नतितर्फ लाने हामी नयाँ सङ्कल्प गर्नेछौँ। कमरेडहरू, यो अभियान एउटा अभूतपूर्व अभियान हो। आजसम्म यो देशको कुनै शक्तिले यस्तो अभियान आयोजना गर्न सकेको थिएन। यो नेकपा एमाले मात्रै हो त्यो शक्ति जसले सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्न सक्दछ। हामी 125 जातिका जनताको वास्तविक एकताको एउटा धागो हो। जसरी एउटा मालालाई उन्नको लागि धागो चाहिन्छ, नेकपा एमाले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउने धागो हो र यो धागोको रूपमा आज राष्ट्रलाई एकताबद्ध गर्दै हामीहरू अगाडि बढ्दैछौँ। म यही पनि देखिरहेको छु, थुप्रै जातिका जनताहरू हामी छौँ, थुप्रै भाषाहरू बोल्छौँ, यी हाम्रा सम्पदाहरू हुन्, यिनीहरूलाई हामीले रक्षा गर्नुपर्नेछ। यी सारा चिजहरू गर्नको लागि जबसम्म नेकपा एमालेको अगुवाई हुँदैन कमरेडहरू, हामी अगाडि बढ्न सक्दैनौँ। नेकपा एमाले आज पाँचवटा कामहरू गर्न चाहन्छ। सबभन्दा पहिलो कुरा भनेको हामी यो देशको राष्ट्रियतालाई जोगाउन चाहन्छौँ, स्वतन्त्रतालाई जोगाउन चाहन्छौँ, आत्मसम्मानलाई जोगाउन चाहन्छौँ, यो देशको सार्वभौम सत्तालाई जोगाउन चाहन्छौँ र यो देशको राष्ट्रिय अखण्डतालाई जोगाउन चाहन्छौँ। कमरेडहरू, यसलाई जोगाउने हो भने अब यो देशको नेतृत्व नेकपा एमाले पाउनै पर्छ, नत्र भने देश जोगिन सक्दैन। कमरेडहरू, यो देशलाई जोगाउन आज नेकपा एमालेको नेतृत्व चाहिएको छ। त्यसरी नै कमरेडहरू, हामीले बडा ठुलो कष्टका साथ बडा धेरै।
बहादुर खड्की खड्का, नारायण कुमार, सुरेन्द्र कुमार, निमा केसी, दली नेपाली, निराजन धिताल, जगबहादुर केसी, इला चौधरी, सविता गुरुङ, छाया ममता केसी, गणेश चन्द्र ठकुरी, अनिता चौधरी, तुलसी चौधरी, मुस्मिल अन्सारी, भोला कुमार बस्नेत, आनन्द बुढाथोकी लगायतका 450 जना नयाँ शक्ति पार्टीका कमरेडहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। हार्दिक बधाई र स्वागत गर्नको लागि यसै गरी माओवादी पार्टी परित्याग गरेर नेकपा एमालेमा कमरेड बुद्धि पौडेल, माओवादी पार्टी यज्ञराज पोखरेल, नमबहादुर पौडेल, युवराज।
उहाँहरूलाई हामीले सम्मान पत्र प्रदान गर्नेछौँ। धरना 2 का विमल नेपाली र हिमा चौधरी, उहाँहरूको जोडी अन्तर्जातीय जोडी। त्यसै गरी धरना।